रवि लामिछानेको पार्टी त तपाईँको चाहिँ त उहाँको त मैले केही पनि देख्दिनँ। हेर्नुहोस्, उहाँको 84 मिसन 84 सबै सिद्धिसक्यो है। उहाँ दुईचोटि गृहमन्त्री बन्नुभयो। हिजो निर्वाचनमा 79को निर्वाचनमा उहाँले नो not again भन्नुभयो। पुराना पार्टीका नेताहरूलाई चाहिँ त म आउन दिन्न भन्नुभयो, तर तिनै पुराना पार्टीका तिनै पुराना नेतासित उहाँ कुम जोड्न पुग्नुभयो होइन। हिजो ओली बा, नानीका बा, देउवा बा भन्नुभयो, तिनै चाहिँ त ओलीका बा र नानीका बाको चाहिँ त फेरो समातेर उहाँ दुईचोटि गृहमन्त्री बन्नुभयो। उहाँले कुन चाहिँ फाइल खोल्नुभयो र उहाँको सत्ता चाहिँ ढल्यो? मैले अघि नै जोड्न लागेको थिएँ कि यहीँनिर काङ्ग्रेसका तपाईँको चाहिँ त गृहमन्त्री बालकृष्ण खाँडलाई समात्दाखेरि सरकार ढलेन। प्रतिनिधि सभाका सांसद हुन् टोपबहादुर रायमाझी, नेपाली नेकपा एमालेका उपाध्यक्ष हुन्, उहाँलाई समातेर चाहिँ त जेल हाल्दा सरकार ढलेन। अनि तपाईँको बेचन झा भनेको एउटा बेचनेको बेचन गर्दाखेरि तपाईँको चाहिँ त सरकार ढल्यो भनेर सक्षम नेता पनि होइन, केही पनि होइन।
होइन।
अमेरिकामा ब्याङ्कदेखिको लिएर सारा ठगेर किस्ता तिर नसकेर त्यहाँबाट पलायन भएर नेपालमा आउनु भएको। हावा कुरा गरेर अब तपाईँको चाहिँ अबको जनताले पत्याउँछ। 1 लाख डलर कमाउँछु, अस्ति अमेरिकामै उहाँसँग सँगै सुत्ने पार्टनरले आएर एक सय प्रश्नमा हो कि कता हिमालयन टेलिभिजनमा उहाँले बोल्नु भएको छ त। आफ्नै मित्र जीबी राईलाई म आकाशमा होस् पातालमा होस् भनेर भन्नुभयो, आकाशमा नि खोज्नुभयो, पातालमा नि खोज्नुभयो, धरतीमा खोज्नु भएन उहाँले। तपाईँको चाहिँ त मिडियामा हुँदा नेतालाई गाली गर्नुभयो, नेता भएपछि मिडियालाई गाली गर्नुभयो, सत्ता पक्ष भएपछि प्रतिपक्षले गरेका सबै कुरा गल्ती देख्नुभयो उहाँले, अनि प्रतिपक्ष हुँदा सत्ता पक्षलाई गरेका कुरा सबै गल्ती देख्नुभयो होइन। उहाँले चाहिँ त जहाँ बस्नुहुन्छ आफू चाहिँ सधैँ सती सावित्री देख्नुहुन्छ। काङ्ग्रेसकै कार्यकर्ता बोल्दा रहेछन् है भन्ने त एउटा तपाईँको चाहिँ त हामीले त बोलिराखेका छौँ। अब तपाईँको बोलेर सुनेन नि त, सुनेनन् भने घाटा कसलाई हुन्छ भन्नु न, यिनीहरूलाई हुन्न। हिजो प्रतिपक्षमा हुँदाखेरि उठाएको मुद्दा अनि आज सत्ता पक्षमा जाँदाखेरि कार्यान्वयन गर्ने पक्षमा पुग्दाखेरि काम गर्न सकेनन् भने अनि घाटा कसलाई हुन्छ? यिनै नेतालाई हुँदैन। नेता उहाँ नै हो, सभापति उहाँ नै हो, संसदीय दलको नेता उहाँ नै हो। अब उहाँले नचाहने जेलसम्म चाहिँ अर्को व्यक्ति प्रधानमन्त्री बन्न त सक्दैन, तर पनि उहाँले म अभिभावकत्व निभाउँछु र मैले चाहिँ त नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउँछु भन्दाखेरिमा चाहिँ त अलिक छाती फराकिलो गर्नु हो भने त उहाँ सर्वमान्य नेता पनि त बन्न सक्नुहुन्छ भन्ने मात्रै मेरो कुरा हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार। आज नेपाली कांग्रेसका एकजना युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेलसँग छौँ। हामी समसामयिक राजनीति विषयमा चर्चा गर्दैछौँ। पशुपति पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको वर्तमान नेपाली राजनीति होइन, दक्षिण एसियाकै राजनीति अलिकति गिजोलिएको छ। नेपालको राजनीतिलाई कसरी यहाँले विश्लेषण गरिराख्नु भएको छ?
होइन, तपाईँको के छ भन्नुहुन्छ भन्दा नेपालको राजनीति पछिल्लो समयमा 2079को निर्वाचनमा सँगै गएको हामी माओवादी केन्द्र र नेपाली काङ्ग्रेस निर्वाचनमा संविधान तपाईँको चाहिँ संविधानको रक्षा गर्नको लागि, यो देशमा सुशासन ल्याउनको लागि भनेर हामी जनतासित सँगै गइयो, भोट पनि मागियो, आइयो पनि। र त्यसपछि तपाईँको चाहिँ त घटनाक्रमले तपाईँको चाहिँ त जसरी तपाईँको चाहिँ त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसरी तपाईँको चाहिँ त विश्वासको मत पटक पटक लिने एउटा वातावरण उहाँले सिर्जना गर्नुभयो। नेपाली काङ्ग्रेस सँगै गठबन्धनमा गएको काङ्ग्रेसलाई जसरी धोका दिएर उहाँ जसरी बालकोट पुग्नुभयो, त्यसपछि 2 महिना बित्दा नबत्दै तपाईँको चाहिँ त फेरि काङ्ग्रेससित आउनुभयो र काङ्ग्रेससित आएको फेरि एक वर्षमै तपाईँको चाहिँ त फेरि चाहिँ त समीकरण भत्काएर उहाँ फेरि नेकपा एमाले र रासोपासित उहाँ गठबन्धन गर्नुभयो र उहाँले तपाईँको चाहिँ गठबन्धन गरिसकेपछि तपाईँको चाहिँ उहाँले के भन्नुभयो सार्वजनिक ठाउँमै गएर भने, म नमरुन्जेल यो देशमा उथुल पुथुल भइरहेको छ, म प्रतिक्रियावादीहरूलाई लात्तेले हिर्काउन सक्छु र म त्यहाँबाट उम्किन सक्छु भनेर चाहिँ जसरी उहाँले चाहिँ त प्रतिक्रियाहरू दिन थाल्नुभयो, त्यसले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अलिकति सोच्न बाध्य बनायो।
अनि तपाईँले संविधान रक्षा गर्ने भन्ने नेपाली काङ्ग्रेसको मात्रै ठेक्का हो? यो संविधानलाई प्रयोग गरेर नेकपा माओवादी अर्को खालको व्यवस्थामा जान चाहन्छ, एमालेलाई पनि मतलब छैन। अनि यो संविधान तपाईँहरूले मात्रै बोकेर हिँडिरहनु के जरुरी छ? त्यस्तो के महत्त्वपूर्ण चमत्कारिक कुरो छ संविधानमा र तपाईँहरूले संविधान संरक्षण अथवा संविधानलाई जोगाइदिनु पर्ने?
होइन, जोगाउन, संविधानलाई जोगाउने भन्ने त तपाईँको चाहिँ त हिजो जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो नि दुई तिहाईको 74 साल पछाडि, उहाँले हो नि त तपाईँको चाहिँ त यो संविधान तपाईँको चाहिँ त संविधानमाथि त तपाईँले जसरी कु गर्नुभयो नि, उहाँले संविधान उहाँले भत्काउनु भयो होइन, विघटन गर्नुभयो होइन, त्यसलाई त तपाईँको चाहिँ त नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले जोगाएको हो नि त।
होइन, मैले भन्न खोजेको यो संविधान जोगाउनु के का लागि, के गरेको छ यो संविधानमा? त्यस्तो महत्त्वपूर्ण कुरो के छ जुन जोगाउनु पर्ने? 47 सालको संविधान भन्दा यो उत्कृष्ट कुन रूपले छ अनि जोगाउनु पर्ने? तपाईँले जुन धारणा राख्नुभयो, मैले त्यो जिज्ञासा उठाउनु खोजेको हो होइन। यो यसलाई त प्रयोग गरेर नेकपा माओवादीले अर्को संविधान निर्माण गर्ने हो, उसले त नयाँ समाजवादी व्यवस्थामा जाने भनिएको छ होइन। अनि तपाईँहरूले काङ्ग्रेसले मात्रै ठेक्का लिनुपर्ने यो संविधान जोगाउनलाई?
होइन, अब त हामी तपाईँको चाहिँ त अर्को पछाडि फर्किनु त हामीलाई छुटै छैन, 47 सालको संविधानमा फर्किनु त हामीलाई अब छुट पनि छैन होइन। यही संविधान, यही लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी जुन छौँ, यही व्यवस्थालाई हामीले राम्रो बनाउने हो। अब यही व्यवस्थामै टेकेर यो व्यवस्था ल्याउनको लागि तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस पार्टीले 2062-63 को जनआन्दोलनमा गिरिजाबाबुको नेतृत्वमा जसरी हामी चाहिँ यो व्यवस्थाको प्रति लड्यौँ होइन, राजाले गरेको कु तपाईँ चाहिँ त राजा ज्ञानेन्द्रले गरेको कुले चाहिँ तपाईँको चाहिँ त देशमा फेरि एउटा चाहिँ त अशान्ति, 10 वर्ष जनयुद्धले देशलाई एउटा खाल्डोमा हालेको थियो र त्यसपछि फेरि राजा चाहिँ त ज्ञानेन्द्रले चाहिँ त जुन खालको चाहिँ त शक्ति उहाँले प्रयोग गर्नुभयो, त्यसले फेरि अर्को भड्खालोमा देशलाई हालेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था ल्याएको नि त। यो व्यवस्था ल्याउनको लागि त नेपाली काङ्ग्रेस र माओवादीको त ठुलो योगदान छ नि त
यो त्यही र त तपाईँलाई यो नेपाली काङ्ग्रेसले नेपालको अर्थतन्त्र खत्तम बनायो, अनि नेकपा माओवादीले सामाजिक संरचना ध्वस्त बनायो होइन, अर्थ उद्योग धन्दा कल कारखाना रोजगार छैन आज, सबै यसको जिम्मेवारी त गिरिजाप्रसाद कोइराला अथवा नेपाली काङ्ग्रेस हो भन्ने एक खालको आम धारणा छ। तपाईँले चाहिँ अनि त्यो परिवर्तन, महान परिवर्तन अथवा संविधान चाहिँ उत्कृष्ट चिज अगाडि आयौँ भन्नुभयो। मैले त्यो कुरा मात्रै उठाउन खोजे हो। नेपाली काङ्ग्रेस र एमालेको तत्कालीन राज्य व्यवस्था विरुद्ध माओवादीले जनयुद्ध सञ्चालन गर्यो, अनि तपाईँहरू फेरि त्यसमा मिसिन जानुभयो। यहाँ एकदम घरि तपाईँहरू मिल्ने, घरि तपाईँहरू फुट्ने, अनि त्यसमा जनता मारिनु, मर्नु, मार्ने र मर्ने, मिल्ने अनि फेरि मार्ने, मिल्ने मार्ने, यो क्रमले जनताहरूलाई कहिलेसम्म शास्ति दिइरहनुहुन्छ? तपाईँहरू राजनीतिज्ञहरू, राजनीतिजीवीहरू भएर तपाईँहरू कहिलेसम्म यो नेपाली समाजलाई सधैँभरि अस्थिरता निर्माण गरिराख्नुहुन्छ?
होइन। त्यही अस्थिरता भयो भनेर त होइन, त्यही नेपाली जनताहरू तपाईँको चाहिँ त मरे, सरकार पक्षका मर्दा पनि नेपाली जनतै मर्या हो हेर्नुहोस् जनयुद्धमा। अनि जनयुद्धमा लागेका चाहिँ त आम नागरिक मर्दाखेरि पनि नेपाली जनतै मरेको। त्यही तपाईँको चाहिँ त अवस्थालाई मध्यनजर राखेर त गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौता गर्नुभयो नि त, माओवादीलाई मूलधारमा ल्याउनु भयो नि त, आजको यो व्यवस्थामा ल्याउनु भयो नि त होइन। संसदीय व्यवस्थामा ल्याएको त नेपाली काङ्ग्रेसकै नेताले हो नि त, गिरिजाप्रसाद कोइरालाले हो नि त। यसलाई त स्वीकार गर्नु पर्यो नि, हामीले गर्नु पऱ्यो कि परेन भन्नुहोस् तपाईँ आफै।
होइन, देशमा अर्थतन्त्र डामाडोल पारेर ल्याइएको भोको भुँडीलाई तपाईँलाई मानव अधिकारका मात्रै वकालत गरेर नेपाली समाज अगाडि बढ्न सक्छ?
कुरा के छ भन्नुहुन्छ भन्दा जनताले अपेक्षा गरे अनुसार सबै काम तपाईँको जनताले अपेक्षा गरे अनुसार भएको छैन भन्नेमा पनि म सहमत छैन। केही कुराहरू भएका पनि छन् होइन। हामी कस्तो अवस्थामा पऱ्यौँ भन्नुहुन्छ भन्दा नि, यो देशमा तपाईँको चाहिँ त 104 वर्ष राणाले थिचो मिचो गर्यो होइन, नागरिकलाई रैती बनाएर राख्यो, केही पनि तपाईँको त्यो बेलामा भएन। त्यसपछि तपाईँको चाहिँ त राणा फाल्यौँ, हेर्नुहोस् है, 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्यायो। 2/3 ल्याएर 18 महिना बीपी कोइराला सरकार चलाउँदा चलाउँदै राजा महेन्द्रले कु गरे 30 वर्ष पञ्चायत। 2046 सालमा हामीले बहुदलीय व्यवस्थालाई हामीले चाहिँ अँगाल्यो, ल्याइयो, जनआन्दोलनबाटै ल्याएको त्यो पनि, त्यो व्यवस्था पनि। र तपाईँको चाहिँ त्यो व्यवस्था ल्याइसकेपछि हामी केही अगाडि बढ्दै थियौँ। 2048 को निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। त्यसैको जग, गिर्जाबाबुले बसालेको अर्थतन्त्रको जग, विकासको जगमा आज नेपाली काङ्ग्रेस पार्टी हिँड्दै थियो। 51मा मध्यवादी भयो, 52मा माओवादीले तपाईँको जाँदा सशस्त्र द्वन्द्व गर्यो, 10 वर्ष त्यसले खायो होइन। त्यसपछि तपाईँ जाँदा 2062-63 पछाडि हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी चाहिँ त अँगाल्यौँ र हामी अगाडि बढ्यौँ र यसमा पनि तपाईँको चाहिँ त अहिले केही क्वेसनहरू उठिराखेका छन्। यसले पनि जनताले गरेको आशा अनुसार जनतालाई डेलिभरी पाएनन्, जनताले सुशासन पाएनन्, यसले झन् यो महँगो भयो, जनतालाई झन् यसले चाहिँ त थिचो नै राख्यो, तपाईँ जनताले झन् यसबाट न्याय पाएनन्। संविधान भनेको त आम चाहिँ त मजदुरहरूको, आम चाहिँ त जनताको हुन पर्यो संविधान त, जनताको पक्षमा हुनु पर्यो संविधान त। संविधान भनेको नेपालको मूल कानुन हो। त्यो कानुन भनेको, त्यो मूल कानुन भनेको कुनै पनि पार्टीको हुँदैन, कुनै पनि पार्टीको कार्यकर्ताको हुँदैन होइन, कुनै पनि तपाईँको चाहिँ त यो त देशको हुन्छ, जनताको हुन्छ, नागरिकको हुन्छ होइन।
संविधान सभाले बनाएको संविधान पार्टीकै हो नि।
होइन, सुन्नु न, संविधान सभाले संविधान बनायो 2072मा, तर यो संविधानले पनि अब केही कुराहरू त्यो बेलामा त्रुटि भयो होलान् के। त्यो बनाउँदै गर्दाखेरिमा तपाईँको चाहिँ त अब एउटा कुरो त्यो बेलामा के भयो भन्दा सबै पार्टीहरूलाई, सबै दललाई विश्वासमा लिएर बनाउन पर्ने एउटा बाध्य थियो त्यति बेला। नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, नेपाली काङ्ग्रेसका श्रद्धेय साधकी नेता सुशील कोइरालाले त्यसको जिम्मेवार लिनुभएको थियो होइन त्यो बेलामा पनि। तर नेतृत्व गर्दै गर्दाखेरि पनि त्यहाँ माओवादीलाई पनि समेट्नु पर्यो, त्यहाँ नेकपा एमालेलाई पनि समेट्नु पर्यो, त्यहाँ धेरै मान्छेहरूका धेरै कुराहरू पनि आए। ती सबै कुरालाई समेटेर जाँदाखेरिमा चाहिँ हामी समानुपातिकमा नि गयौँ, मिश्रित निर्वाचन प्रणालीमा नि गयौँ, यी सबै कुरालाई हामीले अभ्यास पनि गऱ्यौँ, 10 वर्ष हामीले हेऱ्यौँ। 10 वर्ष पछाडि संविधानले के भनेको छ भन्दा 10 वर्ष पछाडि यसलाई हामीले चेन्ज गर्न पनि सकिन्छ, संशोधन गर्न पनि सकिन्छ
तर यो संविधानले त तपाईलाई राजनीतिक स्थिरता कहिले पनि हुन दिँदैन, तपाईलाई के लाग्छ?
होइन। मैले त्यही कुरामा अब तपाईँलाई जोड गरिरहेको छु। हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आजभन्दा 10-11 महिना अगाडिबाटै उहाँले यो कुरा बोल्दै आउनुभएको थियो, यो संविधानले, यो मिश्रित निर्वाचन प्रणालीले स्थिरता दिने भएन, त्यस कारणले गर्दा अब हामी संविधान संशोधन गर्नुपर्छ र दुईटा ठुला पार्टी एक ठाउँमा मिलेर संविधान संशोधन गर्न त 2/3 चाहिन्छ भनेको छ। 2/3 प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा नि 2/3 चाहिन्छ भनेको छ संविधानले होइन। त्यस कारणले गर्दाखेरिमा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा ठाउँमा 2/3 हामीलाई चाहियो। त्यो 2/3 कसरी आउन सक्छ भन्दाखेरिमा काङ्ग्रेस एमाले एक ठाउँमा भयो भने 2/3 पुग्छ र यो 2/3 पुगेपछि जनताको पक्षमा जनताले खोजेको संविधान के छ त्यसलाई केही हामी संशोधन गरेर जानुपर्छ र हामीले देशलाई चाहिँ त एउटा स्थिर थिर बनाउनुपर्छ। जुन अहिले अस्थिरता भइरह्यो यसले तपाईँको चाहिँ त के भयो भन्नुहुन्छ भन्दा 79को निर्वाचनमा दुईटा ठुला शक्ति काङ्ग्रेस एमाले एक ठाउँमा, हेर्नुहोस् है, दुईटा ठुला शक्ति बाहिर, अनि तपाईँको चाहिँ त 32 सिटले दुईटा पार्टीलाई घुमाई फिराई तपाईँको चाहिँ त प्रधानमन्त्री भइरहने र निरन्तर एक वर्षमा 4 चोटि 5 चोटि विश्वासको मत लिन पर्ने अवस्था आयो होइन। प्रतिक्रियावादीहरूलाई म लत्ताले हान्छु भन्ने अवस्था पनि यही संविधानले निर्माण गरे हो कि। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले घुमाइरहनु भएको छ, जनताको जनमत एकतिर छ, प्रधानमन्त्री जनताको जनमत विपरीत छ होइन। अनि त्यही पार्टीको चाहिँ त नेताले, त्यही पार्टीको प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्दा म लात्तीले हानेर निस्किन सक्छु भन्नुहुन्छ, म उथुल पुथुल गर्छु भन्नुहुन्छ, म नमरुन्जेलसम्म। त्यसलाई मध्यनजर राखेर नेपाली काङ्ग्रेसले र तपाईँको चाहिँ नेकपा एमाले बृहत छलफल पछाडि अब यहाँ भाष्य के सिर्जना गरियो भन्नुहुन्छ भन्दा बेचन झालाई समातेपछि, प्रतीक थापालाई समातेपछि रातारात राति 12 बजे जाँदा सम्झौता भयो भन्ने एउटा भाष्य यहाँ सिर्जना गरियो बजारमा।
त्यो त हो नि त। अब बिस्तारै ठुल्ठुला नेताहरू नेपाली काङ्ग्रेसका, नेकपा एमालेका होइन, उनीहरूलाई अब वास्तवमा उनीहरूले गरेका विगतका भ्रष्टाचारहरूका फाइलहरू खुल्दै जाँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले अत्तालिएको पनि बजारमा हल्ला छ, त्यो के साँचो होइन र? त्यो त जनताहरूले पनि त जज गरिराखेका छन् नि।
होइन, जनताहरूले जज गरेका छन् होइन। तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले के भनिरहेको छु भन्दा जनताले बुझ्ने भाषामा, सरल भाषामा मैले बोलिरहेको छु होइन, जनताले हेरिरहेका छन्। तर नेपाली काङ्ग्रेस पार्टी हिजो सरकारमा थिएन। माओवादी र नेकपा, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस पार्टी त हिजो पनि सरकारमा थियो। सरकारमा हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसका गृहमन्त्री, पूर्व गृहमन्त्री बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको त्यो लेभलको हाइट बनाएको नेतालाई समातेर जेल हाल्दै गर्दाखेरिमा सरकार नढल्ने
त्यो के नेपाली काङ्ग्रेसको सहयोगमा भएको थियो र? त्यो त जानकारी नदिइकन अप्रत्याशित रूपमा नारायण काजीको एक्लो पहलबाट उनलाई समातिएको छ। तपाईँहरूलाई जानकारी होस्,
होइन। सुन्नु न, त्यो के छ भन्नुहुन्छ भन्दा नि एक्लो प्रयासबाट समातिए पनि, जे प्रयासबाट समातिए पनि काङ्ग्रेस त सरकारमा थियो नि, समर्थन त काङ्ग्रेसले गरेको थियो नि।
काङ्ग्रेसले समर्थन गरेको थिएन। धेरै त्यहाँनिर चाहिँ उतार चढावहरू बचाउने प्रपञ्चहरू प्रशस्तै भएका थुप्रै घटनाहरू छन् है, तैपनि त्यो नेपाली काङ्ग्रेसको सहमतिमा बालकृष्ण खाँडलाई पक्रिएको छैन। हेर्नुहोस्, त्यो विषय चाहिँ
सुन्नु न, नेपाली काङ्ग्रेसको सहमति, ए बाबा गल्ती गरेको मान्छेलाई सहमतिले नपक्रिने, सहमति नभए पनि पक्रिने होइन कि
राजनीति त्यही राजनीतिमा विकृति पस्दै जानुको पछाडि त्यही त कारण हो नि। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रति जनताहरू वितृष्ण, एकदम वितृष्णता पैदा हुने कारण त्यो पनि त हो नि।
होइन। हो, मैले यो भनिराखेको छैन कि, मैले के भनिराखेको छैन भन्दा नेपाली काङ्ग्रेसभित्र पनि सबै दुधले नुहाएका छन्, सबै यहाँ राम्रा मान्छे छन्, यहाँ कोही पनि खराब छैनन्। यी नेपाली काङ्ग्रेसभित्र भएका कुनै पनि नेताले केही गल्ती नै गरेका छैनन्। मैले तपाईँको मिडिया मार्फत भनिराखेको छैन, जनतालाई मैले यो कुरा भनिराखेको छैन। जनताले बुझ्ने भाषामा मैले के भनिराखेको छु भन्दा नेपाली काङ्ग्रेस पार्टी एउटा ठुलो पार्टी हो, समुद्र हो यो, यसमा धेरै किसिमका मान्छेहरू छन्
अनि तपाईँ एउटा युवा नेता, अनि तपाईँहरूको पालो अब कहिले कुर्दा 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 तपाईँहरूका जुङ्गा कपाल सबै पाकिसक्छन्, नाति नातिनाहरूको बिहे गर्ने बेला भइसक्छ, तपाईँहरूको पालो कहिले आउँछ? नेपाली काङ्ग्रेसमा राजनीति गरिराख्नु भएको छ
होइन। यो यी विषयहरू आफ्नोमा छ होइन। अब हामीहरू तपाईँको चाहिँ त हामीले आवाज उठाइराखेका छौँ कि हामीले अब यो देशलाई युवाले चलाउनुपर्छ, युवाहरू अगाडि आउनुपर्छ भनेर हामीले बोलिराखेका छौँ। तर बोलेर मात्रै हुँदो रहन्छ। 14औं महाधिवेशनमा हामीले अहिलेका सभापति आदरणीय शेरबहादुर देउवालाई चेन्ज गर्न खोज्या हो त सकिएन। महाधिवेशन प्रतिनिधि क्षेत्रबाट आउने चाहिँ त प्रतिनिधिहरूले भोट हालिदिए। तपाईँको चाहिँ त प्रक्रियाबाटै तपाईँको चाहिँ त जुन निर्वाचन प्रक्रिया छ, अधिवेशनको प्रक्रिया छ, त्यो प्रक्रियालाई टेकेरै तपाईँको चाहिँ त भोट मागेर के अरे प्रतिनिधिको मन जितेरै सभापति हुनुभयो त गर्ने के? हामी त तपाईँको चाहिँ त यो यसको विरुद्धमा हो नि त। हामी त नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई सभापति बनाउनु पर्छ भनेर लाग्या हो हामी चाहिँ, तर सकिएन। अब यो विधि र पद्धतिमा टेकेर सभापति भइसकेपछि अब मान्ने कि नमान्ने, तर पनि हामीले के भनिराखेका छौँ भने अझै पनि उहाँ पाँचौँचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, अब उहाँ 6 चोटिको पर्खाइमा हुनुहुन्छ। तर हामी जस्तो युवाले के भनिराखेका छौँ भने अब तपाईँ प्रधानमन्त्री बन्ने होइन, तपाईँले मार्ग प्रशस्त गर्नुहोस् न, अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनुहोस् होइन। तपाईँ संसदीय दलको नेता हुनुहुन्छ, तपाईँ सभापति हुनुहुन्छ, तपाईँले त्याग गर्नुहोस् न, त्यागी नेता बन्नुहुन्छ तपाईँ भएर पनि हामीले आवाज उठाएका छौँ। तर आवाज उठाउँदै गर्दाखेरि पनि अब संसदीय दलको नेता उहाँ नै हो, पार्टी सभापति उहाँ नै हो। अब उहाँले कुरा सुन्नु भएन, उहाँलाई त्यस्तो लाग्दैन भने गर्ने के?
होइन? बुढै नेता उमेर बुढो भएकै कारणले देश को हविगत बिग्रिँदै गएको तपाईँहरूको ठम्याइ हो कि नेता परिवर्तन गर्दैखेरि सुशासन आउने अथवा विकास निर्माणहरू हुने कि युवाहरू के कारणले आउनुपर्ने त? तपाईँले जस्तो युवा युवा फोकस गरिराख्नु भएको छ होइन, युवाको ठाउँमा वृद्ध नेताहरूको ठाउँमा युवाहरूलाई ल्याएर हुने चाहिँ के चमत्कार गर्छ युवाले?
होइन, अहिले तपाईँको चाहिँ त नेपाली जनतामा अलिकति वितृष्णा चाहिँ पैदा भएको छ। कस्तो वितृष्णा पैदा भएको छ भन्दा 2052 सालमा बनेको प्रधानमन्त्री शेरबहादुर दाई अब फेरि 2083मा प्रधानमन्त्री बन्ने, लाइनमा उहाँ हुँदै गर्दाखेरिमा जनताले तपाईँको चाहिँ त चेन्ज खोजिरहेछ क्या, जनताले त एउटा चेन्ज खोजिरहेको छ नि त।
के मान्छेको अनुहारको चेन्ज के भन्नुभयो? यी अनुहारको चेन्ज कि के को चेन्ज?
होइन, अहिले तपाईँको चाहिँ मान्छेको अनुहारको चेन्ज पनि जनताले खोज्दो रहेछ समय र परिस्थिति अनुसार है, त्यो खोजिराखेको छ। तर तपाईँको चाहिँ त अब देशलाई हामीले चाहिँ त यस्तै अवस्थामा राखिरहने कि यसलाई अलिकति नयाँ परिवर्तन गएर तपाईँको चाहिँ त नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ भिजनका साथ देशमा केही गर्ने भन्ने खालको पनि त जनताले त अलिकति महसुस गरेको छ भन्ने कुरा मलाई लागिरहेछ। अहिले मलाई तपाईँको चाहिँ धेरै साथीहरू भेट हुँदाखेरि पनि होइन, काङ्ग्रेसमा मात्रै होइन कि अरू पार्टीमा पनि आज केपी ओली नै तपाईँको चाहिँ त प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि सिनियर नेता हो, लामो समयसम्म उहाँ राजनीतिमै हुनुहुन्छ होइन। अब पुष्पकमल दाहाल प्रचण्ड पनि तपाईँ चाहिँ त हिजो जनआन्दोलन गर्नभन्दा अगाडि, युद्ध गर्नभन्दा अगाडि पनि उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो, त्यसपछि पनि उहाँ निरन्तर अध्यक्ष नै हुनुहुन्छ होइन। त्यो पार्टीमा नि अलिअलि अलिअलि फाट्टफुट्ट आवाजहरू उठ्न थालिसकेका छन्। अब हाम्रो नेपाली काङ्ग्रेसमा अलि लोकतान्त्रिक पार्टी भनेको यसैमा हो, तपाईँ चाहिँ अलिकति युवाहरूले आवाज उठाउने यही पार्टी हो होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ त यी कुराहरू त छन् नि त। अहिले हाम्रो सुन्नु, अब नेपाली काङ्ग्रेस पार्टीमा त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त एउटा आँट गर्नुभयो, संसदीय दलको नेता पनि उहाँ लड्नुभयो होइन, शेरबहादुर देउवासित, पार्टी सभापतिसित होइन। यो खालको तपाईँको चाहिँ छ, तर अब गर्दा गर्दाखेरि पनि भएको छैन। तर जनताले तपाईँको चाहिँ त आम पब्लिकले के भनिराखेको छ भन्दा पुरानाबाट केही हुँदैन भन्ने एउटा बजारमा त छ नि त। तर त्यसलाई पनि तपाईँको चाहिँ त अलिकति नेताले सद्बुद्धि पलाएर म अभिभावक बनेर बस्छु, मैले चाहिँ त त्याग गर्छु भन्यो भने त त्यसले अलिकति ऊर्जा दिन्छ कि देशलाई चाहिँ त के एउटा बाटो खुल्छ कि भन्ने पनि जनताको कुरा छ क्या।
त तपाईँ होइन होइन अलिक तपाईँले अब नेताहरूमा चाहिँ अलिकति ह्यान्डसम, अलिक राम्रो चिटिक्क, अलिक बलियो भिजन भन्दा पनि त्यो अलिकति फिजिकल खालको जस्तो कुरा गर्नुभयो। देङ सियाओपिङले निकै वृद्ध उमेरमा चाइनालाई परिवर्तन गरेका छन् होइन? अनि त्यो ह्यान्डसम मान्छे ल्याएर नीति उही खालको, व्यवहार उही खालको मान्छेहरूले नेपाली काङ्ग्रेसमा कसरी तपाईँलाई सबलता अथवा प्रस्पेरिटी आउँछ त?
होइन, कुरा के छ भन्नुहुन्छ भन्दा नि त्यो त मैले नाइ भनेकै छैन क्या, उमेरले मात्रै हुँदैन पनि ठिक हो त, तर उहाँ त 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो। मैले कहाँनिर फोकस गरिरहेको छु भन्दा उहाँ त 5 पटक प्रधानमन्त्री बनिसक्नु।
होइन, 5 पटक छिस्स छिस्स 5-6 महिना, 5-6 महिना, 4-5 महिना, 1-2 वर्ष उहाँलाई धितै मर्न पाएको छैन। कन्टिन्यू यो तपाईँको नीति नै यस्तो छ कि तपाईँ लामो कार्यकाल, आफ्नो पुरा कार्यकाल कसैले पनि सञ्चालन गर्न सक्दैन, धित मर्नु परेन प्रधानमन्त्रीलाई।
होइन, सुन्नु न, यस्तो छ, अब यो धित त तपाईँ अन्त प्रचण्डले पनि 5 वर्ष गर्न खोज्नु भएको छ नि त, तर उहाँकै कारणले उहाँ आज बाहिर जानु पऱ्यो होइन, सत्ताबाट उहाँ बाहिर हट्नुभयो। त्यस कारणले गर्दाखेरिमा यो त तपाईँको चाहिँ त यो त अब यस्तै छ त, अब यो स्थिर भएन नि त, अस्थिरता यसले त निम्त्याइराखेको छ नि त। यो संविधानले पनि तपाईँको यो मिश्रित निर्वाचन प्रणालीले पनि अलिकति अस्थिरता त यहाँ त निम्त्याइराखेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीहरू तपाईँको चाहिँ त जनता, अब तपाईँको चाहिँ तपाईँले जुन भन्नुभयो नि चाइना चाहिँ त फल्लो व्यक्तिले बनायो होइन, उहाँ पनि वृद्धै हुनुहुन्थ्यो। मैले त वृद्ध र तपाईँको यङको कुरा गरिरहेको छैन क्या। अब मलेसिया पनि महाथिरले 92 वर्ष हुँदा पनि प्रधानमन्त्री हुनुभयो होइन, उदाहरण त थुप्रै छन् नि त। तर यही उदाहरण त सुन्नु न, अब बाइडेन अमेरिकामा अब अलिकति बिरामी हुनुभयो, अहिले उहाँ चुनाव लड्दिनँ पनि भन्नुभयो, यस्ता उदाहरण पनि छन् होइन।
अब तर
त्यस कारणले मैले के भनिराखेको छु भन्दा मैले मेरो फोकस कहाँनिर हो भन्दा नेता उहाँ नै हो, सभापति उहाँ नै हो, संसदीय दलको नेता उहाँ नै हो। अब उहाँले नचाहने जेलसम्म चाहिँ अर्को व्यक्ति प्रधानमन्त्री बन्न त सक्दैन, तर पनि उहाँले म अभिभावकत्व निभाउँछु र मैले चाहिँ त नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउँछु भन्दाखेरिमा चाहिँ त अलिक छाती फराकिलो गर्नु हो भने त उहाँ सर्वमान्य नेता पनि त बन्न सक्नुहुन्छ भन्ने मात्रै मेरो कुरा हो होइन। तर चाहिँ अब उहाँले गर्नु भएन भने उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ, त्यसमा दुई मत छैन
होइन, उहाँ पछाडि आर्जु राणा, डाक्टर आर्जु राणा पनि त सक्षम हुनुहुन्छ नि
होइन। अब ती विषयहरू तपाईँ चाहिँ त पार्टीमा अब अहिले केही समय 2-4 दिन अहिले तपाईँको चाहिँ त यी बजारमा पनि कुराहरू आइरहेछन्, यसमा पार्टीभित्र धेरै कुराहरू होलान्। अहिले यो विषयमा म त्यति धेरै त्यतातिर चाहिँ अहिले नै उहाँ सक्षम हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने पक्षमा चाहिँ बहस नगरिहालौँ
होइन? अब भारत भ्रमण गर्नुभयो, त्यहाँका नेताहरूसँग पनि राम्रो सम्बन्ध विस्तार गर्नुभएको छ। आर्जु राणा डाक्टर पढे लेखेकै हुनुहुन्छ होइन? उहाँ सक्षम हुनुहुन्न र शेरबहादुर देउवाको विकल्प आर्जु राणा हुन सक्नुहुन्न? के छ, के लाग्छ यहाँलाई?
होइन। हुन सक्नु होला होइन। तपाईँको चाहिँ त उहाँ भारत भ्रमणले पनि उहाँलाई चाहिँ एउटा हाइट बनाएको छ होइन। आफ्नो चाहिँ त जुन उहाँमाथि लगाएका आरोपहरू पनि थिए नि, आर्जु राणा आर्जु भाउजू भनेर जुन सामाजिक सञ्जालदेखिको लिएर आम मान्छेहरूले हेर्ने नजर एउटा थियो। आज जुन भारतले एउटा सम्मान दिएको छ होइन, प्रधानमन्त्री लेभलकै उहाँले चाहिँ त एउटा उच्चस्तरीय भेटघाटै उहाँले गर्नुभएको छ, त्यो नेपालको लागि गर्वको विषय हो, त्यसमा मेरो कुनै दुई मत छैन होइन। त्यो भारतले दियो, सम्मान दियो, प्रधानमन्त्रीले भेट्नुभयो, प्रधानमन्त्रीले नि प्रधानमन्त्री नेपालकै प्रधानमन्त्री जाँदाखेरि जुन खालको जुन स्तरीय भेट हुन्थ्यो त्यही लेभलको भेट नेपालको परराष्ट्र मन्त्रीलाई उहाँले त्यही स्तरबाट त्यही लेभलबाट उहाँले भेट्नु भएको छ। सचिवलाईदेखिको राखेर आफ्नो कर्मचारीदेखिको लिएर सहसचिव उपसचिवदेखिको लिएर एउटा टिम बसेर जुन खालको एउटा भेट उहाँले गर्नुभयो, त्यसले तपाईँको जाँदा नेपालको शिरलाई चाहिँ त ठाडो बनाएको छ। यसले चाहिँ त नेपालको शिरलाई गुमाएको छैन, उँचो गराएको छैन होइन। त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त उहाँलाई यो प्रति चाहिँ अब यतिले तपाईँको चाहिँ त उहाँ प्रधानमन्त्री बनिहाल्नुहुन्छ भोलि भन्ने कुरा पनि अहिले यही पछाडि उहाँलाई चाहिँ त भारतले जुन खालको सम्मान गर्यो, प्रधानमन्त्रीले जसरी भेट्नुभयो, त्यसपछि अहिले बजारमा कुरा चलेको कुरा नै हो तपाईँले भने होइन।
होइन, अहिले तपाईँले अब प्रधानमन्त्री बुढो हुनुभयो, अलिक नराम्रो पनि हुनुभयो, ह्यान्डसम चाहियो भनिराख्नु भएको थियो, त्यसैले आर्जु राणा राम्री पनि हुनुहुन्छ होइन, विद्वान पनि हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ, उहाँलाई विकल्पको रूपमा प्रधानमन्त्री बनाउँदा कसो होला भन्न खोजे हो मैले।
तपाईँले फेरि यसको क्वेसन बङ्ग्याउनु भयो कि मैले नराम्रो ह्यान्डसम हुनुहुन्न, मैले त्यतातिर मैले बहसै गरेको छैन नि होइन। उहाँ त नेपाली काङ्ग्रेस पार्टीको पुरानो नेता हो, काङ्ग्रेसको सभापति हो, संसदीय दलको नेता हो, प्रधानमन्त्री हुने उहाँ नै हो। तर उहाँ पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले मार्ग प्रशस्त गरिदिनु भयो भने, उदार छाती बनाउनु भयो भने त उहाँ अभिभावक भएर अर्को मान्छे प्रधानमन्त्री हुन्छ। त्यसले देशमा चाहिँ त एउटा चाहिँ त जुन यो जुन निराशामा जनताहरू छन् त्यसले एउटा आशाको दियो पनि बाल्न सक्छ नि त भन्ने मात्रै मेरो कुरा हो। तर अब उहाँले चाहिँ त फेरि श्रीमतीलाई नै प्रधानमन्त्री बनाउनुहुन्छ होला भन्ने खालको जुन अलि यो तर्क तपाईँको चाहिँ त यसमा त फेरि पार्टीभित्र ठुलो छलफल होला होइन। यसले त तपाईँको चाहिँ त फेरि त्यहाँ संसदीय दलको नेता फेरि यस्तो छ नि त, हाम्रो कम्युनिस्ट पार्टी होइन नि त यो त नेपाली काङ्ग्रेस हो के, यो लोकतान्त्रिक पार्टी हो। यहाँ त तपाईँको चाहिँ त शेरबहादुर देउवाले संसदीय दलको नेतामा आर्जु राणालाई बनाउँदै गर्दाखेरि पनि त्यहाँ त अर्को व्यक्ति पनि लड्छ होइन, त्यहाँ चुनाव पनि फेरि संसदीय दलको चुनाव पनि जित्न पऱ्यो। यहाँ शेरबहादुर दाईले सिधै आर्जु भाउजूलाई संसदीय दलको नेता र प्रधानमन्त्री भएर कम्युनिस्टमा जस्तो काङ्ग्रेसमा अलि हुँदैन भन्ने कुरा नि हजुरले विचार पुर्याउनु पऱ्यो कि
तपाईँहरू त एउटा युवा नेता नेपाली काङ्ग्रेसको, तपाईँहरू त एउटा जिम्मेवारी पनि बोक्नु भएको छ, अनि तपाईँहरू कसरी यो विषयहरूलाई कसरी सर्ट आउट गरिराख्नु भएको छ, के गर्नुपर्छ त अब नेपाली काङ्ग्रेसले सुध्रिन? अब त पुरै नेपाली काङ्ग्रेस भनेपछि अहिले कहिले कम्युनिस्टसँग मिल्छ, स्वतन्त्र ढङ्गले निर्वाचनमा पनि जाँदैन, काटा मार गरेका जसलाई देशद्रोही भनिएको थियो, जो चाहिँ टेरोरिस्ट भनिएको थियो उसँग घाँटी जोडेर फेरि आउँछ। यो कुराहरूले समाजमा नेपाली काङ्ग्रेसको धारणा राम्रो बनिसकेका छैन होइन। यसलाई अबका युवाहरूले कसरी त्यो समाजमा व्यवस्थापन गर्नुहुन्छ?
होइन। एउटा कुरो यस्तो छ, काङ्ग्रेसमा तपाईँको जान्दा हिजो हामी गठबन्धन त एकचोटि त गरे हो माओवादीसित, 79को निर्वाचनमा हामी सँगै गएको। त्योभन्दा अगाडि त काङ्ग्रेस त तपाईँको चाहिँ त सुन्नु न, त्योभन्दा अगाडि त काङ्ग्रेस त एक्लै निर्वाचनमा गएको हो नि त, एक्लै चुनाव लड्यो।
स्थानीय तहमा पनि जानुभयो।
अब पनि हामी एक्लै चुनाव लड्नुपर्छ भएर चाहिँ त अस्ति महासमिति सदस्यमा पनि काङ्ग्रेस महासमिति सदस्यको बैठकमा पनि कुरा उठ्यो। अहिले केन्द्रीय कार्य समितिको बैठकमा पनि महामन्त्रीले कुरा उठाउनु भएकै छ होइन, महामन्त्री गगन कुमार थापाले कुरा उठाउनु भएकै छ। नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले त पटक पटक सार्वजनिक ठाउँमै उहाँले बोलिरहनु भएको छ, काङ्ग्रेस पार्टी एक्लै चुनावमा जानुपर्छ, रुख चिन्हमा मात्रै मत हाल्ने व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त आवाज उठेकै छ। हिजो पनि पार्टी तपाईँको चाहिँ त सरकारमा के अरे गठबन्धन गर्दै गर्दाखेरि आम कार्यकर्ताको चाहना विपरीत हो। यो आम कार्यकर्ताले यसलाई तपाईँको चाहिँ त स्वीकारेको थिएन, जनताले स्वीकारेको थिएन। हेर्नुहोस्, गाउँ गाउँमा भोट माग्न जाँदाखेरि पनि जनताले स्वीकारेको थिएन, खुसी थिएनन् मान्छेहरू कोही पनि, कार्यकर्ताहरू पनि धेरै तपाईँको चाहिँ त निराशै थिए। तर पार्टीले एउटा निर्णय गरिहाल्यो, अब यसबाट ब्याक हट्ने कुरा भएन भएर तपाईँको चाहिँ त हामी बाध्य भएर निर्वाचनमा गएको गठबन्धन गएर र निर्वाचनमा गएर आउने बित्तिकै तपाईँ चाहिँ त पुस 10 गते 79को पुस 10 गते जसरी तपाईँको चाहिँ त पुष्पकमल दाहाल प्रचण्ड बालकोटमा पुगेर यसरी हात हल्लाउनु भयो नि, त्यो दिन झन् तपाईँको जाँदा काङ्ग्रेसका कार्यकर्तामा भयङ्कर ठुलो निराशा छाएको थियो। त्यसपछि उहाँ फेरि चाहिँ त पछि फर्केर आउनुभयो, राष्ट्र पनि काङ्ग्रेसलाई बनाउनु भयो। यी कुराहरूले तपाईँको चाहिँ त फेरि त्यो हुँदै गर्दाखेरि पनि काङ्ग्रेसको मत त तपाईँको चाहिँ त परिवर्तन भएन नि त। महासमितिको बैठकमा त कुरा उठ्यो नि त, सारा महासमितिको बैठकमा तपाईँ चाहिँ त हामी गठबन्धन गरेर जान हुन्न भन्ने चाहिँ त एउटा खालको मत त त्यहाँ देखियो नि त। आज केन्द्रीय कार्य समितिमा त्यही मतको बलमा चाहिँ महामन्त्री बोल्नु भएको छ, त्यही मतको चाहिँ बलमा चाहिँ त्यही मतको चाहिँ एउटा बलमा कार्यकर्ताको चाहिँ त बलमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला बस्नु भएको छ, 11 बुँदै लेखेर उहाँले चाहिँ त सभापतिलाई बुझाउनु भएको छ। यी विषयहरू त छन् नि त। त्यही भएर हामी तपाईँको चाहिँ त के भनिरहेको छौँ भन्दा काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रको लागि हामी लड्या हो, लेख्न पाउने बोल्न पाउने अधिकार हामीले सुनिश्चित गरे हो। यो अधिकारलाई हामीले चाहिँ त कार्यान्वयन गर्नुपर्छ र नेपाली काङ्ग्रेस आगामी निर्वाचनमा एक्लै चुनावमा जान्छ, कोहीसँग गठबन्धन पनि गर्दैन।
एमालेसँग गठबन्धन गर्ने केही प्रोभिजन पनि त हुनसक्छ नि त, किनकि सत्ता पनि एमालेसँग चलाइराख्नु भएको छ, मेन राजनीतिका दुईटा शक्ति पनि हुन्।
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा गठबन्धन गर्नु र समीकरण बनाउनु फरक विषय हो, कुरो भन्नु नि। यहाँ के भइदियो भन्नुहुन्छ भन्दा मैले अघि नै भने 79को निर्वाचनमा हामी सँगै गएको माओवादीसँग, तर आइसकेपछि तपाईँको जाँदा जुन खालको परिस्थिति बन्यो नि त, उथुलपुथुल यहाँ भइराख्यो कि अस्थिरता यहाँ निम्ति राख्यो, जनताले अपेक्षा गरे अनुसारको सुशासन कायम पनि भएन, भ्रष्टाचार अन्त्य पनि भएन, अनि जनताले तपाईँको डेलिभरी पनि पाएनन्। महँगीले चरम तपाईँको चाहिँ त महँगीले त तपाईँको डाँडै काट्यो।
अनि यी विषय त नि तपाईँलाई 2007 सालदेखिकै उठेका छन्। तपाईँले त्यो बेलाको लिफलेट पढ्नुभयो भने यिनै विषय छन्। 7 सालदेखि हामी कन्टिन्यू परिवर्तनको अपेक्षा राखेर जुन बोलिराखेका हुन्छौँ, यो त 7 सालदेखि कन्टिन्यू तिनै लिफलेटहरू छन्, तिनै कुराहरू भनिराख्नु भएको छ। अब
होइन सुन्नु न, अब के छ भन्नु नि, त्यस कारणले गर्दाखेरिमा यो दुईटा शक्तिहरू हामी एक ठाउँमा गएर फेरि यो दुईटा शक्ति एक ठाउँमा भन्ने जुन विषय छ नि, पहिलो पार्टी र सेकेन्ड पार्टी एक ठाउँमा भन्ने जुन विषय छ, यो विश्वको इतिहासमा कमै हुन्छ उनीहरूलाई, होइन। यो तपाईँको नेपालमा के भइदियो त भन्दाखेरिमा चाहिँ यो परिस्थितिले यसले यस्तो बनायो क्या, देशले तपाईँको जाँदा दुईटा ठुला शक्ति एक ठाउँमा मिल्न पर्ने बाध्य बनायो देशले। सुन्नुहोस् है अब। अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ त अब पनि नेतामा सद्बुद्धि पलाएन भने, हिजोकै ढर्रामा नेताहरू चले भने, अहिलेको सरकार पनि हिजोकै ढर्रामा चल्यो भने, यसले पनि जनतालाई डेलिभरी दिन सकेन भने, जनतालाई एउटा आशाको दियो बाल्न सकेन भने जनताले त हेरिराखेको छ नि त।
अनि तपाईँ युवा नेताहरू चाहिँ के गर्नुहुन्छ नि?
होइन, हामी त बोलिरहेका छौँ त, आवाज उठाइरहेका छौँ।
बोलेर के हुन्छ, काम चाहिँ के गर्नुहुन्छ?
होइन, नबोल्ने पनि हो, यही त छ एउटा कुरा। बोलेन भने पनि काङ्ग्रेसका युवा नेताहरू कोही पनि बोल्दैनन्, तपाईँहरू खालि झोला बोक्नुहुन्छ, हिँड्नुहुन्छ, नेताहरूले जे भन्नुहुन्छ त्यही जय जयकार गाउनुहुन्छ भन्छ, होइन। मिडियाकर्मीले पनि त्यही भन्नुहुन्छ, पत्रकार साथीहरूले पनि त्यही भन्छ, होइन। हिजो पनि म काठमाडौँमै बस्छु, होइन, दिनमा धेरै मान्छेसित भेटघाट भइरहेको हुन्छ, साथीहरूले त्यही कुरा सोध्नुहुन्छ, होइन, तपाईँहरू युवाहरू खै बोल्दै बोल्नुहुन्न यार भन्नुहुन्छ। तर हामी आएर बोल्दाखेरि पनि बोलेर के हुन्छ भन्नुहुन्छ, होइन। बोलेर त हामीले त जनतालाई त तपाईँ जनता हामीले त भनेको छौँ नि त, काङ्ग्रेसकै कार्यकर्ता बोल्दा रहेछन् है भन्ने त एउटा तपाईँको चाहिँ त हामीले त बोलिराखेका छौँ। अब तपाईँको बोलेर सुनेन नि त, सुनेनन् भने घाटा कसलाई हुन्छ भन्नु न, यिनीहरूलाई हुन्न।
त
हिजो प्रतिपक्षमा हुँदाखेरि उठाएको मुद्दा अनि आज सत्ता पक्षमा जाँदाखेरि कार्यान्वयन गर्ने पक्षमा पुग्दाखेरि काम गर्न सकेनन् भने अनि घाटा कसलाई हुन्छ? यिनै नेतालाई हुँदैन, यिनै प्रधानमन्त्रीलाई हुँदैन, यिनै मन्त्रीलाई हुँदैन।
केही बुद्धिजीवीहरूले नेपाली काङ्ग्रेस भनेको चाहिँ गुन्द्रुक हो अनि कम्युनिस्ट भनेको चाहिँ कुराउनी हो भनेर विश्लेषण गर्नुहुन्थ्यो क्या। गुन्द्रुक चाहिँ के हुन्छ भने पोको पारेर राख्यो, ढुसी आउँछ अनि यसो घाममा सुकायो फेरि खाना भइहाल्छ। अनि कुराउनी चाहिँ कुयो भने खाल्डो खनेरै गाड्नुपर्छ भन्नुहुन्थ्यो क्या। तपाईँहरू त्यही गुन्द्रुक भएरै सधैँभरि यो राजनीतिमा अस्तित्वमा बसिराख्ने हो?
होइन, अब होइन त्यो होइन के, हामी तपाईँ जनता केही परिवर्तन गरौँ, देशमा आमूल परिवर्तन गरौँ, देश बनाऊँ, होइन, मुलुक बनाउने भनेको त हाम्रो त
होइन त, तपाईँहरू हेर्नु गुन्द्रुक जस्तै नि यसो बिग्रिया हुन्छ, फेरि घाममा ल्यायो सुकसाक पारो, अलिक खाना होला जस्तो भयो, फेरि राख्यो, फेरि ढुसी आउँछ, फेरि घाममा सुका। त्यहाँभन्दा अर्थ काङ्ग्रेसको त खासै देखिएन नि।
होइन। तपाईँको यही त यहीँनिर मैले पनि फोकस गरिरहेको छु त। हिजो तपाईँको चाहिँ 2064 सालको निर्वाचन भयो, माओवादीले लगभग प्रत्यक्षमै 121 जित्यो होइन।
कांग्रेस खुम्चियो। फेरि 70 सालमा काङ्ग्रेसलाई नै जनताले भोट हाले होइनन्, पहिलो पार्टी बनाएनन्, सुशील कोइरालाको नेतृत्वमा संविधान दिए होइन। काङ्ग्रेसले के दिएन भन्नुहोस् न।
घाममा सुकाइयो फेरि घाम,
2007 सालदेखिको राणा शासन अन्त्य गर्दादेखि होइन, पञ्चायती व्यवस्था अन्त्य गर्दादेखि होइन, यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुकोदेखि 2062-63को जनआन्दोलनदेखि अनि संविधान पनि त काङ्ग्रेसकै नेतृत्वमा दियो नि त
फेरि त बेला बेलामा ढुसी आउँछ, फेरि घाममा सुकाउनुहुन्छ, फेरि ठिक हुन्छ।
होइन। अब यो तपाईँको के छ भन्दा नि, यो जनताको अपेक्षाहरू तपाईँको चाहिँ सबै पुरा हुँदैन, तर गर्न चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्न खोजिरहेछ, देशलाई परिवर्तन गर्न खोज्छ। तर खोज्दा खोज्दै पनि यहाँ धेरै कुराहरू तपाईँको चाहिँ त तालमेल होइन, के के मिल्दैन। र हामीलाई तपाईँको चाहिँ त मैले सुरुमा भने नि त, एउटा ट्र्याकमा देश जान लागेको छ, एउटा कुराले छेक्छ है। तपाईँको चाहिँ त 15 सालको निर्वाचनमा जुन बीपीले बहुमत ल्याउनु भयो, काङ्ग्रेसले जुन दुई तिहाई ल्यायो, त्यही सरकार कन्टिन्यू चलेको भए आजको अवस्थै आउँथेन। 2046 साल पछाडिको जुन गिरिजाबाबुको 48 साल पछाडि गिरिजाबाबु प्रधानमन्त्री बन्नुभएको थियो, त्यो बसालेको जगमै बसेर केही समय काम गर्न पाएको भए, 51को मध्यावधिमा नगएको भए काङ्ग्रेसले ट्र्याक अर्कै पकड्थ्यो।
कृष्णप्रसाद भट्टराईलाई तपाईँले जोड्नु भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो।
सुन्नु न, म यहाँनिर भन्दैछु क्या, कृष्णप्रसाद भट्टराई तपाईँको साधकी नेता, उहाँको चाहिँ त एउटा विचारमा काङ्ग्रेस लागेको भए अझै राम्रो हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरिमा 51मा हामी निर्वाचन नगरेको भए अझै राम्रो हुन्थ्यो। 52मा माओवादीले हतियार नउठाएको भए देश कहाँ पुग्थ्यो होइन। त्यसपछि फेरि राजा ज्ञानेन्द्रले कु गर्नुभयो, शक्ति पुरै आफ्नो हातमा नियन्त्रण लिनुभयो होइन। त्यसलाई हटाउनको लागि फेरि 62-63 जनआन्दोलन गर्नु पर्यो। त्यसपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ होइन। यो व्यवस्था ल्याउनको लागि लडेको हो नि त, यो व्यवस्थामा गयौँ। यो व्यवस्था ल्याएपछि दुईवटा संविधान सभाको निर्वाचन गर्नु पर्यो, इतिहासमा कहीँ नभएको, विश्वकै रेकर्ड हेऱ्यो भने कमै मात्रामा होला यस्तो होइन। दुईवटा संविधान निर्वाचन गर्नु पर्यो। त्यसपछि दोस्रो संविधान सभाले संविधान दियो होइन। त्यसपछि केही विकासका कुराहरू, त्यसपछि केही कुराहरू अगाडि बढिरहेका छन्। तर यो जुन हामीले संविधान बनाएछौँ त्यो बेलामा नेताहरूले जुन संविधान बनाउनु भयो, यसले तपाईँको चाहिँ त अलिकति थिर भएन कि मिश्रित निर्वाचनमा हामी गयौँ
अनि अब नयाँ राजनीतिक दलहरू पनि आउँदैछन्। मैले अलिकति विषयवस्तु सिफ्ट गर्न चाहेँ। नयाँ राजनीतिक दलहरू पनि आउँदैछन् तपाईँहरूकै अकर्मण्यताका कारणले, विशेष गरेर काङ्ग्रेस र एमालेको यही राजनीति अथवा नेकपा माओवादीको यही फोहोरी राजनीतिका कारणले जनताले फेरि नयाँ राजनीतिक दल अथवा विकल्प चाहिरहेको छ। नयाँ राजनीतिक दलहरूको पनि उदय भइरहेको छ। अब नेपाली काङ्ग्रेसलाई हम्मे हम्मे पर्ने हो अब नयाँ राजनीतिक दलहरूको उदयले?
होइन। एउटा कुरो त मलाई त त्यस्तो लाग्दैन, नेपाली काङ्ग्रेसलाई हम्मे हम्मे पर्छ भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्, मलाई किन लाग्दैन भन्दा यो देशमा जति पनि नयाँ पार्टीहरू आउँछन् नि, यो सबैलाई के लाग्छ भन्दा काङ्ग्रेसलाई तारो हुन्छ कि। हेर्नुहोस्, काङ्ग्रेसलाई सिद्धाउनुपर्छ, यसलाई अब हामी सत्तामा आउन दिनु हुँदैन। काङ्ग्रेसलाई अब हामी 50 वर्ष राज्य सत्ताको बागडोर हामी समात्न दिनेवाला चाहिँ छैनौँ भन्छन्। हेर्नुहोस्, 64 सालमा माओवादी आउँदाखेरि पनि कुर्लिन्थ्यो काङ्ग्रेसकै विरुद्धमा। 70 सालमै आएर काङ्ग्रेस ठुलो पार्टी बन्यो। 2074को निर्वाचनमा दुईवटा कम्युनिस्टहरू एक ठाउँमा मिले। हेर्नुहोस् है, दुईवटा कम्युनिस्टहरू मिलेर के भने, अब हामी यो देशमा 50 वर्ष हामी राज गर्छौँ, यो राज्य सत्ता अब हाम्रो हातमा हुन्छ, काङ्ग्रेस अब 50 वर्ष सरकारमा आउँदैन भनेर चाहिँ त दुईवटा ठुला दलका दुईवटा नेताहरू पुरा तपाईँ सार्वजनिक ठाउँमा कुर्लिन थाले। तर 3 वर्ष बित्दा नबित्दै नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो
होइन, तर नेपाली काङ्ग्रेसकै राजनीतिक अकर्मण्यताका कारणले अब रवि लामिछाने निकै पपुलर हुँदैछन् होइन, जनतामाझ राम्रो उनको छवि बन्दै जाँदैछ होइन। उनले अब यो के छ, रास्वपालाई अलिकति माथि उचाइमा लान्छन्। अब के अरे 84 मिसन उनीहरूले बनाएर हिँडेका छन्, कस्तो लाग्छ यहाँलाई?
होइन। रवि लामिछानेको पार्टी त तपाईँको चाहिँ त उहाँको त मैले केही पनि देख्दिनँ। हेर्नुहोस्, उहाँको 84 मिसन 84 84 सबै सिद्धिसक्यो है। उहाँ दुईचोटि गृहमन्त्री बन्नुभयो। हिजो निर्वाचनमा 79को निर्वाचनमा उहाँले नो not again भन्नुभयो, पुराना पार्टीका नेताहरूलाई चाहिँ त म आउन दिन्न भन्नुभयो। तर तिनै पुराना पार्टीका तिनै पुराना नेतासित उहाँ कुम जोड्न पुग्नुभयो होइन। हिजो ओली बा, नानीका बा, देउवा बा भन्नुभयो।
तिनै चाहिँ त ओलीका बा र नानीका बाको चाहिँ त फेरो समातेर उहाँ दुईचोटि गृहमन्त्री बन्नुभयो।
अनि उहाँ सरकारमा केही प्रयत्न पनि त गर्नुभयो नि, कोसिस गर्नुभयो उहाँले।
होइन, गर्नुभयो के मलाई भन्नुहोस् न, गर्नुभयो के?
त्यही भ्रष्टाचारका फाइलहरू उहाँले खोल्न लाग्दैखेरि उहाँलाई सत्ताच्युत गरियो होइन उहाँले।
यही तपाईँको मिडियाकर्मीहरू साथ नबुझेको, मैले नबुझेको कुरा यही भरम अहिलेसम्म बजारमा छरिरहनु भएको छ। हेर्नुहोस् है, उहाँले कुन चाहिँ फाइल खोल्नुभयो र उहाँको सत्ता चाहिँ ढल्यो, मैले अघि नै जोड्न लागेको थिएँ कि यहीँनिर। काङ्ग्रेसका तपाईँको चाहिँ त गृहमन्त्री बालकृष्ण खाँडलाई समात्दाखेरि सरकार ढलेन, प्रतिनिधि सभाका सांसद हुन् टोपबहादुर रायमाझी, नेपाली नेकपा एमालेका उपाध्यक्ष हुन्, उहाँलाई समातेर चाहिँ त जेल हाल्दा सरकार ढलेन। अनि तपाईँको बेचन झा भनेको एउटा बेचनेको बेचन गर्दाखेरि तपाईँको चाहिँ त सरकार ढल्यो भनेर
होइन, नेपाली काङ्ग्रेसमा त्यसले चाहिँ एकदम निध हराम गरिदियो भन्ने छ नि बेचन झाका कारणले।
नेपाली यो बेचन झा भनेको काङ्ग्रेसको उपसभापति हो, काङ्ग्रेसको महामन्त्री हो, काङ्ग्रेसको सहमहामन्त्री हो।
होइन, काङ्ग्रेसका नेताहरू चाहिँ जोडिएका छन् उनीसँग,
सुन्नु न, काङ्ग्रेसका नेताहरू जोडिया छन् भनेपछि बालकृष्ण खाँडसित जोडिया छैनन् मान्छे, किन सरकार ढलेन? यो सबै एउटा देखाउने चाहिँ भन्ने कुरा हो क्या। सरकार अब छोड्न पर्यो, सरकारबाट बाहिरिन पर्यो, अब के चाहिँ त फेरि जनतालाई के फन्डा फाल्ने होइन, जनतालाई कसरी झुक्क्याउन सकिन्छ? फेरि हामी चाहिँ त पहिला रवि लामिछानेले भने होइन, म यो देशमा 100 दिन सरकार चलाएँ भने युरोपमा भएका नेपालीहरूलाई फ्री भिसामा म नेपाल ल्याउँछु भनेर उहाँले बोले हो कि होइन? म यो देशमा 72 घन्टा सरकारमा रहेँ भने, गृहमन्त्री भएँ भने निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भने हो कि होइन?
होइन उनलाई लामो समय त टिक्न दिइएन नि त।
सुन्नु न, सुन्नु, लामो समयको मैले कुरै गरेँ होइन, तपाईँले क्वेसन मगाउँदै हुनुहुन्छ। उहाँले लामो समय माग्नु भएकै होइन नि त, उहाँले मात्रै मागे 100 दिन हो, त्यो 100 दिन काम गर्न दियो नि त। सुन्नु सुन्नु, अब
होइन उहाँ अमेरिकामा त्यत्रो अवसर गुमाएर आएको मान्छे, उहाँ चाहिँ त्यत्रो गिनिज बुकमा नाम लेखाएको मान्छे होइन, एउटा उहाँसँग पनि त एउटा ठुलो मुटु भएको मान्छे होइन, अन्य नेताहरूभन्दा होइन एउटा सक्षम नेता हो नि त उहाँ।
सुन्नु, यो सबै हावादारी कुरा हो क्या, एउटा केही पनि होइन, सक्षम नेता पनि होइन, केही पनि होइन। अमेरिकामा ब्याङ्कदेखिको लिएर सारा ठगेर किस्ता तिर नसकेर त्यहाँबाट पलायन भएर नेपालमा आउनु भएको, नेपालमा आएर मिडियामा जसरी उहाँले सुन्नु न,
होइन, उहाँले महिनाको $1 लाख कमाउँछु भनेर भन्नुभएको थियो, उहाँले त्यो अवसर छोडेर आउनु भएको छ।
त्यस्तो हावा कुरा गरेर अब तपाईँको चाहिँ अबको जनताले पत्याउँछ $1 लाख कमाउँछु। अस्ति अमेरिकामै उहाँसँग सँगै सुत्ने पार्टनरले आएर 100 प्रश्नमा हो कि कता हिमालयन टेलिभिजनमा उहाँले बोल्नु भएको छ त, के को $1 लाख कसले कमाउँछ $1 लाख? उहाँले $5,000 कमाउनु हुँदो रहेछ। $1 लाख भनेर चाहिँ त उहाँले जनतालाई चाहिँ त एउटा भरम छर्नुहुन्छ के। त्यस्तो भरम छरेर अब त तपाईँको चाहिँ जनताले पत्याउँछन्। उहाँले तपाईँ चाहिँ त सरकार चलाउने गर्दाखेरि पनि उहाँले मागेको कति हो? 100 दिन माग्नु भएको उहाँले जम्मा जम्मै 100 दिन त हामीले सरकार चलाउनु दियौँ नि त उहाँलाई।
होइन, त्यो त अनुभव चाहिन्छ, उहाँ अनुभव थिएन, अनुभव
यहाँनिर मलाई क्लियर गर्नु दिनु न। उहाँले 72 घन्टाभित्रमा सारा कायापलट गर्छु भन्नुभएको थियो, 48 घन्टाभित्रमा म सबै काम गर्छु भन्नुभएको थियो, 24 घन्टाभित्रमा म सबै काम गर्छु भन्नुभएको थियो। सालिना पोखरेलको हत्यारा शुद्ध उहाँले पत्ता लगाउन सक्नु भएन आफ्नै निर्वाचन क्षेत्रमा। त्यो बच्चा सालिना पोखरेलको एउटा हत्या भयो, उहाँले त्यो पनि काम गर्न सक्नु भएन। निर्मला पन्तको सारा दुनियाँ चाहिँ त उहाँले कुरा गर्नुभयो, त्यो पनि गर्न सक्नु भएन। आफ्नै मित्र जीबी राईलाई म आकाशमा होस् पातालमा होस् भनेर भन्नुभयो, आकाशमा नि खोज्नुभयो, पातालमा नि खोज्नुभयो, धरतीमा खोज्नु भएन उहाँले, होइन? उहाँले अनि के भन्नुभयो त्यो भन्नुभयो। अनि त्यसपछि अन्त फेरि लोकेसन पत्ता लगाइसक्यो, भोलि ल्याउँछु भन्नुभयो, तर लोकेसन पत्ता लगाइसकेपछि पनि उहाँले किन ल्याउन सक्नु भएन? त्यस कारणले उहाँले जति पनि कुरा गर्नुभयो यो बकमफुसे कुरा हो, यसले देश बन्दैन, यसले परिवर्तन ल्याउँदैन। यो जनताले तपाईँको चाहिँ त हेरेर बसिरहेका छन्। अस्ति म केही समय अगाडि चितवनकै जनतासित म कुरा गरिरहेको थिएँ, यी न काङ्ग्रेसका न एमालेका कुनै राजनीतिमा संलग्न नभएका चितवनकै मान्छेसित कुरा गर्दाखेरिमा अब रवि लामिछाने चितवनमा 8000 भोट पनि ल्याउँदैनन् भनेर चितवनकै मान्छेले भनिरहेछन्, होइन? उहाँले जतिको नि कुरा गर्नुहुन्छ,
होइन, विरोध गर्नेहरू त सबैका हुन्छन्, सबैलाई त्यो भन्छन्, त्यो बाह्य कुराले त्यति फरक पार्दैन। अनुभव पनि चाहिन्छ राजनीतिमा, उहाँको अनुभव थिएन, राजनीतिक अनुभव नभएकै कारणले उहाँ मिडियाबाट आउनुभएको, तर उहाँ प्रयास त गर्नुभएको थियो नि त बाबा।
उहाँ तपाईँको चाहिँ त मिडियामा हुँदा नेतालाई गाली गर्नुभयो, नेता भएपछि मिडियालाई गाली गर्नुभयो, सत्ता पक्ष भएपछि प्रतिपक्षले गरेका सबै कुरा गल्ती देख्नुभयो उहाँले, अनि प्रतिपक्ष हुँदा सत्ता पक्षलाई गरेका कुरा सबै गल्ती देख्नुभयो, होइन? उहाँले चाहिँ त जहाँ बस्नुहुन्छ आफू चाहिँ सधैँ सती सावित्री देख्नुहुन्छ, होइन? उहाँले चाहिँ त गोर्खा मिडियामा चाहिँ त उहाँ प्रबन्ध निर्देशक हो नि, उहाँको अध्यक्ष चाहिँ दोषी हुने, महामन्त्री चाहिँ दोषी नहुने हुन्छ, सचिव चाहिँ दोषी नहुने हुन्छ। उहाँले आफू सभापति हुनुभयो, सबै पार्टीको दोष जति मुकुल ढकाललाई लगाउनु भयो महामन्त्रीलाई। अनि सुन्नु
होइन, उहाँले प्रमाण ल्याएर मलाई गिरफ्तार गर भनेर उहाँ तयार हुनुहुन्छ त।
न, परमार्थ तपाईँको जान्दा हिजो छानबिन समितिले तपाईँको जान्दा उहाँलाई चाहिँ त बोलायो, सोध्यो होइन, अब प्रतिवेदन तयारै होला होइन। अब उहाँलाई के छानबिन समितिले त काम त गरिरहेको छ नि त, प्रतिवेदन त आउला नि त भोलि त केही होला। अब उहाँलाई हामीले पहिला पनि के भनेका भन्दा उहाँ सत्य उहाँ हुनुहुन्छ, उहाँले दोषी हुनुहुन्न भने उहाँले क्लिन चिट पाउनुहुन्छ नि त। उहाँ दोषी हुनुहुन्न रहेछ भने उहाँले सजाय भोग्नुपर्छ, हाम्रो कुरा त्यति हो। हिजो हामीले पनि तपाईँलाई राजीनामा दिनुपर्छ भनेर भने होइन, संसदीय छानबिन समिति बनाउनुपर्छ भने हो। त्यो संसदीय छानबिन समिति पनि किन बनाउनुपर्छ भने भन्दा उहाँ त्यही जुन गृह मन्त्रालयमा उहाँ जानुभयो नि, उहाँ अरू मन्त्रालयमा गयो भए त्यो क्वेसन पनि उठ्थेन। जुन ठाउँमा उहाँ जो जानुभयो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँले राख्नुभयो नि त त्यसमा चाहिँ त्यहाँ तपाईँ चाहिँ त उहाँले आफूले गरेका कर्तुतहरू लुकाउन सक्नुहुन्छ कि होइन, यसलाई डिसमिस गर्न सक्नुहुन्छ कि, त्यो बाटोमा उहाँ जानुहुन्छ भनेर छानबिन समितिको माग गरे हो। हामीले त उहाँको राजीनामा पनि मागेका थिएनौँ, तर बाहिर काङ्ग्रेसले राजीनामा माग्यो, बोल्न पनि दिएन संसद भवनमा भन्ने खालका कुराहरू पनि उठे होइन। यसले गर्दाखेरिमा के हो भन्दा जनताले निहालेका छन्, हेरेका छन् होइन। मिसन 84 उहाँले भन्नुभएको थियो, अहिले त मिसन 84 पनि भनेको सुन्दिनँ मैले। हेर्नुहोस् है, उहाँ धेरै घ्याक्रोको नसा फुलिने तरिकाले उहाँ बोल्नुहुन्छ, तर अहिले बोल्न पनि धेरै कम गर्नुभएको छ। अस्ति त बाहिर निस्केर के भन्दै हुनुहुन्थ्यो भन्दा सरकारमा अनुभव गर्न गएको, अनुभव गरेर आइयो, देश कसले चलाएर रहेछ भन्ने कुरालाई चाहिँ त प्रश्न हामीले बुझेका छौँ, बुझेर हामी आइयो। अब हामी शपथ खाएको होइन, धेरै पनि बाहिर फेरि बोल्न पनि हुँदैन भएर उहाँले के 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 बोल्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरिमा अब उहाँको पार्टीका के कुरा गर्नु छ, सबै कुरा मुकुल ढकालले भनिसक्नु भएको छ। अब अर्को कुरा तपाईँलाई म के भन्छु भन्दा उहाँलाई प्रधानमन्त्री बनाउने शर्तमा भारतको राजदूतलाई भेटेर यो नेपाल जस्तो देशलाई भुटानीकरण गर्ने र भारतको राज्यसम्म बनाउन खोज्ने मान्छेले अनि नेपालमा तपाईँको चाहिँ त यो पार्टी राष्ट्रियताको पक्षमा उभिन्छ, नेपाली जनताको पक्षमा उभिन्छ। यसले भोलि तपाईँको चाहिँ त के अरे आज युक्रेन किन त्यो अवस्थामा पुग्यो भन्दाखेरिमा चाहिँ एउटा हास्य कलाकार हो नि त त्यहाँको प्रधानमन्त्री जेलेन्स्की होइन। उहाँले एउटा सानो मिस्टेक गर्दाखेरि आज त्यो अवस्थामा पुग्यो भने भोलि रवि लामिछाने भनेको त एउटा मिडियाबाट आएको मान्छे हो होइन, उहाँले भोलि सानो गल्ती गर्नुहुन्न र यो देशलाई डुबाउनु न भन्ने आधार के छ मलाई दिनुहोस् न।
तपाईँहरू 30औँ वर्षदेखि 40औँ वर्षदेखि यो राज्य सत्ताको दोहन गरिराख्नु भएको छ। भर्खर उता उदाउँदै गरेको एउटा निर्वाचनमा भाग लिएर भर्खर आएको केटो हो होइन, ऊ त भर्खर सिक्दैछ, बामे सर्दैछ। तपाईँहरूसँग त्यो लामो अनुभव छ। उसले
लामो अनुभव र तपाईँको भर्खर सर्ने कुरा अलिक ठुलो कुरा होइन क्या। पार्टीको विचार हुन्छ, दृष्टिकोण हुन्छ, देश बनाउने एउटा खाका हुन्छ। विचार पनि छैन, दृष्टिकोण पनि छैन, भिजन पनि छैन, केही पनि छैन। हिजो बीपी कोइरालाले, तपाईँलाई म फेरि पछाडि फर्केँ, 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस बनाउनु भयो अनि नेपाली प्रजातन्त्र काङ्ग्रेस भनी सुवर्ण शमशेरले बनाउनु भएको थियो। त्यो दुईवटा पार्टीलाई मिलाएर नेपाली काङ्ग्रेस 2006 सालमा बीपी कोइरालाले बनाउनु भयो। त्यो पार्टी बनाउँदै गर्दाखेरिमा यस्तै अरू नेतालाई गाली गर्ने, यस्तै रवि लामिछाने जस्ता सहकारी ठगीमा परेका उहाँहरूको पार्टीका नेताहरू हेर्नुहोस् न आज।
त्यो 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 बेलाको व्यवस्थालाई गाली गरेरै आउनुभएको उहाँहरू पनि।
सुन्नु न, हिजो त्यो बेलाको व्यवस्था कस्तो थियो? नेपाली नागरिकलाई रैतीबाट नागरिक बनाएको बीपी कोइरालाले।
It depends upon interpretation.
तर सुन्नु न, यहाँ यिनीहरूले के गरे आज? यिनीहरूले आज खालि काङ्ग्रेसलाई गाली गर्ने, एमालेलाई गाली गर्ने, पुराना राजनीतिक दललाई गाली गर्ने, नो not again भन्ने, अनि फेरि यिनैको फेरो समातेर सरकारमा जाने, अनि यही सरकार टिकाउनको लागि काम गर्ने। हेर्नुहोस् है, एउटा छानबिन समिति बनाऊ भन्दाखेरिमा चाहिँ त म छानबिन समिति बन्यो भने म राजीनामा दिन्छु भन्ने, अनि यो खालको प्रवृत्तिले तपाईँ चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउँछ।
अनि बिना प्रमाण लगाइएका आरोपहरूकै आधारमा हामीहरूले आरोपित प्रमाणित गर्न सक्दैनौँ होइन। अब यहाँ चाहिँ अर्का स्वर्णिम वाग्ले जस्ता विद्वान मान्छेहरू पनि छन् जो संयुक्त राष्ट्रसङ्घको जागिर छोडेर आएका छन्, भनौँ न अन्तर्राष्ट्रिय जागिर छोडेर आएका मान्छेहरू पनि छन् यो पार्टीमा।
सुन्नु, एउटा कुरो के हुन्छ पोलिटिक्समा तपाईँ चाहिँ त विद्वताले पनि त्यति धेरै ठुलो अर्थ राख्दैन के।
सशक्त पार्टी छ।
अर्थ राख्ने भए बाबुराम भट्टराईको पार्टी कहाँ पुग्थ्यो? बाबुराम भट्टराई तपाईँ जाँदा माओवादी छोडेर किन जानुभयो? पार्टी खोल्नु भएको होइन बाबुराम भट्टराईले? अनि बाबुराम भट्टराईको पार्टी आज बन्यो। त्यस कारणले गर्दा
त्यो बाबुराम भट्टराईले होइन बाबुराम भट्टराईले सुरु गरिदिएको जुन एउटा वैकल्पिक शक्ति थियो नि,
भनेको त स्वर्णिम वाग्ले भनेको एउटा कुरो सुन्नु, स्वर्णिम वाग्लेले पार्टी उहाँ अध्यक्ष भएर पार्टी चलाएर पार्टी बन्दैन। स्वर्णिम वाग्लेले कसैलाई विचार दिन सक्नुहुन्छ, सल्लाह लिने हो कि उहाँसँग त उहाँले सल्लाह दिने हो, उहाँ सल्लाहकार हो होइन। उहाँ विध्वंस तपाईँ चाहिँ त पार्टी चलाउन सक्ने, एउटा चाहिँ त पार्टीलाई चाहिँ त चलायमान बनाउन सक्ने उहाँमा क्षमता म देख्दिनँ। बरु क्षमता रवि लामिछानेमै छ। उहाँले झुट पनि बोल्न सक्नुहुन्छ, उहाँले अनेक टिक्रमहरू पनि गर्न सक्नुहुन्छ, जनतालाई गाली पनि गर्न सक्नुहुन्छ, नेतालाई गाली पनि गर्न सक्नुहुन्छ, पत्रकारलाई पनि गाली गर्न सक्नुहुन्छ। एउटा क्षमता चाहिँ भएको हो। तर
राजनीतिमा गाली गर्ने, छेडछाड गर्ने, अर्कालाई आलोचना गर्ने, होच्याउने यो प्रवृत्ति हुनुपर्छ र नेतृत्व गर्न सक्न सक्षम हुन्छ भन्ने तपाईँको आशय हो?
त्यो आशय होइन के। तर उहाँमा पनि तपाईँको चाहिँ के देखिएन भन्दा नि, उहाँमा पनि भिजन देखिएन कि, दृष्टिकोण देखिएन कि, विचार देखिएन कि। हिजो बीपी कोइरालाले पार्टी बनाउँदै गर्दा भिजन थियो, दृष्टिकोण थियो, विचार थियो होइन। तर आज रवि लामिछानेमा मलाई विचार देखाउनुहोस् न उहाँको के छ। अनि यसरी पार्टी चल्छ। आज यहाँ सुन्नु, तपाईँले एउटा कुरा क्लियर गरिदिन्छु आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत। नेपाली काङ्ग्रेस 80 वर्ष भयो पुरानो पार्टी, 100 वर्ष पुनः लाग्यो भन्नुहुन्छ नि, त्यही बीपी कोइरालाले बसालेको जगले गर्दाखेरिमा आज यो पार्टी 80 वर्षसम्म धानिया हो के। कुरो बुझ्नुहोस् यहाँ।
होइन, बीपी कोइरालाको चाहिँ के होइन, बीपी कोइरालाले भन्नु, बीपी कोइरालाले के बनाउनु भएको थियो नीति?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँनिर मलाई यहाँ तपाईँको मलाई क्लियर गरिदिनुहोस् त। हिजो काङ्ग्रेसमा कस्ता नेता थिए? हामी त्यसै काङ्ग्रेस भएको होइन कि, हामी त्यो विचारमा त्यसै लाग्यो होइन कि, काङ्ग्रेस त्यसै काङ्ग्रेसको विचारमा तपाईँ प्रभावित भएको होइन कि। बीपी कोइरालाले पार्टी बनाउँदै गर्दाखेरिमा कस्ता मान्छे थिए? गणेशमान सिंह, सुवर्ण शमशेर जस्ता होइन, किसुनजी जस्ता, गिर्जाबाबु जस्ता, सुशील कोइराला जस्ता व्यक्तित्व भएर नै आज यो पार्टी यहाँसम्म धानिया हो नि त। मैले अघि नै भने नि, अहिले पार्टी ठुलो बन्दै गयो, यहाँ जस्ता पनि मान्छे आए, ठेकेदार पनि आए, चोर पनि आए, गुन्डा पनि आए, सारा मान्छे त आएछन् नि त, यहाँ त आएको छैनन्। तिनले गल्ती गरे, कुनै व्यक्तिले गल्ती गर्यो भने व्यक्तिले गल्ती गरेको सजाय भोग्नुपर्छ। मैले पहिले भनिसकेको छु, कुनै पनि नेताहरू दुधले नुहाएका छैनन् काङ्ग्रेस पार्टीभित्र, गल्ती गरेका छन् भने गल्तीको सजाय उनीहरूले भोग्नुपर्छ। तर हिजो बीपी कोइराला 2015 सालको निर्वाचन पछाडि प्रधानमन्त्री बन्दै गर्दाखेरिमा सुशीला, उहाँको धर्मपत्नी सुशीला माले तपाईँ बीपी तिमी प्रधानमन्त्री नबन, प्रधानमन्त्री बनेर मात्रै हुने होइन, महात्मा गान्धी प्रधानमन्त्री बनेर महात्मा गान्धी भएको हो, तपाईँ प्रधानमन्त्री बन्ने हो भने म अनसन बस्छु भन्ने त्यस्तो परिवार, त्यस्तो तपाईँ चाहिँ त श्रीमती हुनुहुन्थ्यो उहाँको। बीपी कोइरालाले त तिमी चाहिँ त प्रधानमन्त्री बन भनेर गणेशमानजीलाई भन्ने, गणेशमानजीले म होइन सुवर्ण शमशेर प्रधानमन्त्री बन्नुहुन्छ भन्ने, यस्तो पार्टीमा त्यागै त्याग गर्ने यी नेताहरूलाई हेरेर तपाईँ त आजसम्म काङ्ग्रेस बाँचिरहेछ कि। यस्तो पार्टी हो नि त यो काङ्ग्रेस त। आज तपाईँको चाहिँ त यो रासोपा भन्ने पार्टी उम्रिन पाएको छैन तीन पात के। हाम्रो गाउँघरतिर के भन्छन् भन्दा उम्रिन पाएको छैन तीन पात भन्छन्। यो तीन पात कसरी भयो भन्नुहुन्छ भन्दा नि, सहकारी ठगीका मान्छे जति सबै यही पार्टीमा छन्। हेर्नुहोस्,
होइन, बिना प्रमाण त्यो त आरोप न हो, प्रमाणित हुनु पर्यो नि।
काङ्ग्रेसलाई लगाएका पनि त बिना प्रमाणका काङ्ग्रेसलाई आरोप लागेनन्, एमालेका मान्छेलाई बिना प्रमाणका आरोप लागेनन्। अनि हामीलाई लगाएको चाहिँ आरोप लगाउने बित्तिकै प्रमाणित हुने, अनि उनीहरूलाई लगाएको चाहिँ बिना प्रमाण हुने भन्ने कहीँ हुन्छ?
होइन, यो त देखादेखी राज्य सत्तामा हालीमुहाली गर्दै आएका काङ्ग्रेस र एमालेसँग रासोपा तुलना हुनै सक्दैन नि।
सुन्नु न, यिनीहरूले त झन् तपाईँको चाहिँ त यो देशलाई त अझै भड्खालोमा हाल्छन् यिनीहरूले त। कुरो बुझ्नु नि, यहाँ 34 वर्षसम्म काङ्ग्रेसले लुट्यो, काङ्ग्रेसले चलायो, के गर्यो भन्छन् कि जनताले। अहिले तपाईँको यो मिडियामा बोल्दै गर्दा तल कमेन्ट पनि लेख्छन् होइन, त्यो मैले पनि हेरिरहेको हुन्छु नि त। तर त्यो भन्दै गर्दाखेरि पनि आज यो देशमा काङ्ग्रेस हुन्थेन भने, लोकतन्त्र हुन्थेन भने यिनलाई यो कमेन्ट लेख्ने अधिकार कसले दियो? काङ्ग्रेसले दिएको होइन। लोकतन्त्रको लागि लडे होइन काङ्ग्रेस। काङ्ग्रेसले कहाँनिर गल्ती गर्यो ल भन्नुहोस् न मलाई, जनताले पब्लिकले भन्नु पऱ्यो नि त, कहाँनिर नेपाली काङ्ग्रेसले गल्ती गर्यो? र काङ्ग्रेसले धेरै कुरामा तपाईँ चाहिँ त गर्न खोजेका कुराहरू भएन होला, मैले अगाडि नै भनिसकेँ होइन। त्यस कारणले गर्दाखेरिमा अब तपाईँको चाहिँ त यी नयाँ पार्टी, यी उम्रिएका, यी अहिले उम्रिएको पार्टीमा त मैले कुनै आशै देख्दिनँ, यिनीहरूको भविष्य पनि देख्दिनँ, यिनीहरूको सङ्गठन पनि छैन। एउटा कुरो पार्टी बन्न सबभन्दा पहिला सङ्गठन चाहिन्छ। बीपी कोइरालाले जेल जर्नलमा भन्नुभएको छ, 2015 सालमा 2/3 जनताले दिए, तर बीपी कोइराला 2017 साल पुस 1 गते जेलमा लगेर राख्दै गर्दाखेरिमा सङ्गठन नभएको कारणले, सङ्गठन त्यति बेला धेरै कम थियो, त्यो कारणले तपाईँलाई बीपी कोइराला जेल लगेर राख्दाखेरि पनि धेरै मान्छेहरू सडकमा आएन नि त, आन्दोलन गरेन नि त। किन भन्दा त्यो एउटा स्विमिङ भोट थियो क्या।
लोकप्रिय भोट थियो, त्यस कारणले त्यो सङ्गठन चाहिँदो रहेछ भनेर उहाँले जेल जर्नल भन्नुभएको छ। तर त्यहाँ कसले आन्दोलन गर्यो, कालो झन्डा कसले देखायो? गणेशमान मङ्गला देवीले देखाउनु भयो, तपाईँ जानु त शैलजा आचार्यले देखाउनु भयो।
अब पशुपति पोखरेलज्यू, अन्त्यमा तपाईँ पशुपति पोखरेल नेपाली काङ्ग्रेसको कहाँनिर रहन्छ, के गर्छ? अब पशुपति पोखरेलको सानो एउटा दृष्टिकोण हैन, आफूलाई कसरी तपाईँले पार्टीमा स्थापित गर्नुहुन्छ?
होइन, हामी त तपाईँ यो हामी त यो विसङ्गतिको विरुद्धमा होइन, देशमा चाहिँ एउटा परिवर्तन गर्नुपर्छ जनतालाई।
पार्टीभित्र प्रतिपक्ष भएरै बस्ने प्रदीप गिरी जस्तै
होइन होइन, हामी त तपाईँको प्रतिपक्षै भएर बस्ने भनेको छैन कि मैले। पार्टीभित्र त हुन्छ नि त कुरा, हुँदैन? पार्टीभित्र त सत्ता पक्ष हुनु कसलाई रहर हुन्न र? सबैलाई हुन्छ। प्रयास पनि हामी गरिरहेका छौँ, प्रयासमा लागि पनि राखेका छौँ। त्यो बाटो त हामी निरन्तर लागिरहेका छौँ नि, अहिले पनि लागिरहेका छौँ नि, आजको दिनमा पनि लागिरहेको छौँ।
होइन, प्रधानमन्त्रीको यसो अगाडि पछाडि बसेर चाकडी चाप्लुसी गरेर यसो मन्त्री अथवा राजदूत साजदूत खाने अवसर पनि त पाइन्छ नेपाली काङ्ग्रेसको राजनीति गर्ने को होइन, धेरैको उद्देश्य त्यो पनि हुन्छ। तपाईँको आफ्नो चाहिँ कहाँनिर तपाईँले नेपाली काङ्ग्रेसभित्र आफूलाई राख्नु भएको छ भन्न खोजेको मैले?
अहिले तपाईँको चाहिँ त त्यो बाटोमा तपाईँको चाहिँ त अहिले तत्काल हामी छैनौँ होइन। हामी अब केही परिवर्तनै गर्नुपर्छ, पार्टीलाई चलायमान बनाउनुपर्छ होइन। पार्टीभित्र पनि नयाँ तपाईँको चाहिँ त पुस्ताहरू छन् नि, यिनीहरूलाई चाहिँ त अवसर पाउनुपर्छ।
म हजुरबाउ भएपछि मेरा कपालदारी सबै फुलिसकेपछि मात्रै म त्यहाँ अवसर खोज्छु भन्न खोज्नु भएको हो।
होइन, अवसर त अहिले खोजिरहेछौँ नि, अब अवसर प्राप्त गर्दै गर्दाखेरि कपाल फुल्ला दाली फुल्ला त्यो आफ्नोमा छ नि, अवसर त अहिले खोजिरहेछौँ नि त।
धन्यवाद पशुपति पोखरेल, हाम्रो कार्यक्रममा आइदिनु भयो, आभारी छौँ।
हस्, तपाईँले पनि बोलाउनु भयो, एउटा अवसर दिनुभयो, जनताको माझमा आफ्नो कुरा राख्ने एउटा अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।